www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
फिल्मी कुरा टिभी हेरिरहनु भएको छ। म श्याम हरि शिवभक्ति। आज मसँग एउटा सफल चलचित्र जसले धेरै नेपालीको दिल जित्यो र रेकर्ड पनि कायम गर्यो, छक्का पन्जा 2मा आबद्ध भएर आफ्नो अभिनय कौशल प्रस्तुत गरेकी नायिका स्वस्तिमा खड्का हुनुहुन्छ। स्वस्तिमा खड्काको 2 रुपियाँको कुरा होस् या अरू विभिन्न चलचित्रको कुरा किन नहोस्, उहाँको चर्चा पछिल्लो समय ज्यादै नै छ। कान्छो पुस्ताको नायिकाको यति धेरै चर्चा हुँदाखेरि हामीलाई पनि खुसी लाग्छ। स्वस्तिमा, खुसियालीसँगै स्वागत छ।
Thank you very much फिल्मी कुरा टिभीलाई।
राइट, फिल्मी कुरा टिभी नै हो, फिल्मी कुरा मनोरञ्जन पुरा, यो स्लोगन कस्तो लाग्यो?
मनोरञ्जन कुरा एकदम राम्रो फिल्मी कुरा, फिल्मी कुरा हो यो।
यस, फिल्मी कुरा, फिल्मकै कुराकानी गरौँ। छक्का पन्जा 2मा आबद्ध रहनुभयो होइन, नायिकाहरूको भिडमा हराइला भन्ने लागेको थियो कि थिएन तपाईँलाई? किनकि प्रियङ्का कार्की, तपाईँ होइन, वर्षा राउत, कस्तो लागेको थियो त्यति बेला?
हराउला भन्ने चाहिँ मलाई त्यसरी कहिले फिल हुँदा पनि हुँदैन। एउटा फिल्म गरिसकेपछि आफूले कति हार्डवर्क गर्ने, एउटा सानो सिन पासिङ सिन मात्रै छ भने पनि आफूले आफूलाई कसरी नोटिसेबल बनाउनु त्यसमा भर पर्ने कुरा हो। अब फिल्मकै कुरा भन्दा फर्स्ट फिल्ममा मेरो कति 10 मिनट्सको छ होला रोल होइन, त्यहाँबाट चाहिँ धेरै माया गरिदिनु भएको छ। अब यसमा पनि फेरि मैले सुन्दाखेरि नै, स्क्रिप्ट सुन्दाखेरि नि म त्यस्तो हराउला भन्ने टाइपले थिएन होइन। अब मुभी नै अल ओभर राम्रै थियो मेरो रोल होइन, क्यारेक्टर, त्यही भएर पनि त्यस्तो त्यो फिल भएको थिएन फिल्म गर्दा।
कतिपय राम्रो ब्यानरका फिल्म गर्दाखेरि मान्छेहरू स्क्रिप्ट नपढिकन हाम फालेर ओके भन्छन्, तपाईँको केसमा के थियो? आज खोलिदिनुहोस्।
यस्तो छ, मैले पनि स्क्रिप्ट लाइक प्रपर स्क्रिप्ट चाहिँ पढाए होइन होइन। दिपक दाइहरूले मलाई वान लाइन स्टोरी भनिदिनु भएको, मजाले यस्तो यस्तो स्टोरी हो भनेर मलाई भर्बली भनिदिनु भएको हो होइन। तर मैले स्क्रिप्ट पुरै थरली गएर चाहिँ गरेको होइन। मैले चाहिँ लाइक दिपक दाइले यस्तो यस्तो हो, तिमी यस्तो हुन्छ, तिम्रो रिलेसन यस्तोसँग यस्तो हुन्छ, तिम्रो रिलेसन योसँग यस्तो हुन्छ, यो स्टोरी भनेर मैले गरेको।
त्यतिमै ओके भयो होइन, अनि एक्साइटेड हुनुभयो, ल ओके म खेल्छु भन्नुभयो।
एक्साइटेड त भएन, तर जस्ट नर्मली राम्रै नै भयो।
श्रीमानसँग कतिको सल्लाह लिनुभयो जोइनका लागि?
खासमा यस्तो थियो, उहाँ पनि हुनुहुन्थ्यो फर्स्टमा चाहिँ फिल्ममा, because of some circumstance गर्न मिलेन होइन उहाँले चाहिँ फिल्म। त्यो चाहिँ हामी दुईजनासँगै गर्ने भएको भएर पनि अब त्यो गरौँ कि नगरौँ भन्ने पनि थिएन। प्लस अब त्यो डाउट लागेको टिम पनि होइन नि त, खासमा त्यो भएर पनि हो।
दिपाश्री निरौला महिला निर्देशकको खडेरी भइरहँदाखेरि अथवा असफलताको त्यो भागीदार अरू महिला निर्देशक भइरहँदाखेरि आउनुभयो र उहाँले सम्हालेको हिस्साले आज यो स्थान पाइरहँदाखेरि उहाँलाई के भनेर सम्बोधन गर्नुहुन्छ आज यो खुसियालीमा?
दिपा दिदी भनेको त फर्स्टमा डिरेक्टर भन्दा पनि फर्स्टमा चाहिँ उहाँ मेरो दिदी हो होइन। म दिदी एकदमै राम्रो हुन्छ नि, बोन्डिङ छ दिपा दिदीसँग चाहिँ। म जहिले पनि भन्छु फिल्ममा मैले फिल्म गर्न पाउनु, काम गर्न पाउनु भन्दा पनि मेन भनेको चाहिँ मैले यस्तो राम्रो रिलेसनसिप्सहरू पाएँ कि होइन। दिपक दाई, दिपा दिदी, माग्नु दाईदेखि लिएर जितु दाई, सबैजनासँग यति राम्रो रिलेसनसिप भयो कि होइन, त्यो त कहीँ पनि पाइँदैन नि त। झन् कामको ठाउँमा त it's very difficult त्यस्तो रिलेसनसिप पाउनु भनेको त्यो हो सबैभन्दा मेन कुरा। दिपा दिदी भनेको त one of the best person I have in my life भन्छु म चाहिँ।
तपाईँले कहिले भन्नुभएको दिपा दिदीलाई सुझावका रूपमा, दिदी यति सक्सेसफुल मुभी त बनाउनु भयो भिनाजु भनेर यसो गुनासो पोख्नु भएको?
त्यो मैले कहिले पनि गर्दिनँ, because म उहाँलाई जुन वेमा देख्छु एकदमै हुन्छ नि, दिपा दिदीले हेर्दाखेरि चाहिँ म इन पर्सन त म आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ नि, दिपा दिदीले देख्दाखेरि चाहिँ मोटिभेटेड पनि हुन्छ कि यति हार्डवर्किङ होइन, आफ्नो बलबुतामा गर्नुभएको त्यो हुन्छ नि, त्यो देखेर नि म एकदम मोटिभेट इन्करेज हुने भएको भएर नै उहाँ आफ्नो जुन वेमा काम गरिरहनु भएको छ उहाँलाई त्यो कसैको खाँचो नै छैन क्या अहिले, बुझ्नु भएन। अब फेरि फ्रेन्डको कुरा गर्ने हो भनेपछि दिपक दाई is always there होइन। अब उनी नभए पनि जीवनसाथी नै, जे त्यो जीवनसाथी भन्ने छ नि जुन, त्यो नभए पनि त्यो दिपक दाई जीवन साथ के भन्छ जीवनभरिको लागि दिपक दाई हुनुहुन्छ होइन, त्यही भएर पनि म त्यस्तो लाग्दैन।
आफू बिहे गर्ने अरूलाई चाहिँ
होइन, मैले नगर्नु भनेको छैन नि त, तर मैले सुझाव चाहिँ दिएको छुइनँ क्या जुन चाहिँ गर्नु भनेर।
ओके, ठिकै छ। छक्का पन्जा 2मा जम्बो कलाकारको टोली थियो, त्यहाँमध्ये एकदमै सशक्त पात्र चाहिँ तपाईँ कसलाई मान्नुहुन्छ? आज जितु नेपाल, मुन्द्रे अथवा केदार घिमिरे, माग्नी बुढा या दिपक राजकै कुरा आइरहँदाखेरि नायिकाको पनि पक्षमा वकालत गर्नुहोला, तर सबभन्दा सशक्त पात्र कलाकार को लिनुहुन्छ? एकजना मात्रै,
सशक्त भन्नाले कस्तो रोल कि जसले राम्रो गर्नुभएको छ।
रोल वाइज अथवा उसको क्रेज वाइज हलमा जाँदाखेरि ओहो भनेर एक खालको जुन चाम छ नि,
यस्तो अब कमेडी फिल्म हेर्न आउनुहुन्छ त अडियन्सहरू त्यस्तै हुनुहुन्छ नि, त्यही भएर चाहिँ मलाई एकदमै अप्रिसिएट गरिदिनु भएको चाहिँ हाम्रो केदार दाईलाई, माग्नु दाईलाई जस्तो लाग्छ। जसले पनि एकदमै धेरै अप्रिसिएट पोजिटिभली लिइदिनु भएको छ होइन। उहाँले त जे गरे पनि राम्रो देख्छ के, बुझ्नु भएन, उहाँले जे गरे पनि राम्रै देख्छ, क्युट देख्छ क्या। अनि त्यही भएर मलाई चाहिँ सबैजनाले उहाँलाई चाहिँ एकदम अप्रिसिएट गरिदिनु भएको जस्तो लाग्छ।
कमेडी कलाकारको टोलीमा काम गरिरहँदा आफू पनि कमेडी कलाकार भइएला कि भन्ने लाग्दैन कहिलेकाहीँ?
यस्तो कमेडी भन्नाले अब त्यो त आफूलाई कतिको सुहाउँछ सुहाउँदैन भन्ने पनि हो। कमेडी हुनु पनि it's very difficult, comedy एक्टरहरूलाई यत्तिको सजिलो छ जस्तो लाग्दैन। रुनलाई मान्छेलाई रुवाउनलाई गाह्रो छ, कमेडी भएर अरूलाई हँसाउनलाई एकदमै गाह्रो कुरा हो होइन। त्यो चाहिँ हुन पनि सकिँदैन होला जस्तो लाग्छ, गाह्रै हो।
ब्रान्डेड टी सर्ट, प्यान्ट तथा जुत्ताको लागि तपाईँको पहिलो गन्तव्य एम्याक्स फेसन वेयर, स्तरीयतामा विश्वास गर्छौं, गर्दैनौं फगत हल्ला। कोटेश्वरमा आउँदा अवश्य छिर्नुहोस् सिटी टावरको पहिलो तल्ला। Amax fashion wear, proprietor Hari Kafle, 9851161370। छक्का पन्जा 3मा आफ्नो पनि सहभागिता होस् भन्ने अपेक्षा कतिको राख्नु भएको छ यो सफलताको हिसाब?
एकदमै धेरै अपेक्षा राखेको छु, because यो टिम पाउनु भनेको मैले भने एकदम अनर हो मेरो लागि होइन। यो टिमसँग काम गर्नु पाउनु भनेको एकदमै ठुलो कुरा हो। सो होपफुल्ली हुन्छ होला, तर अब जबरजस्ती म हुनैपर्छ भन्ने म कहिले पनि भन्दिनँ होइन, कुनै फिल्ममा पनि भन्दिनँ। त्यो भएर फिल्म बिग्रिनुभन्दा बरु म नभएर फिल्म राम्रो भएको राम्रो हो। सो इन केस मलाई अब हुने कुनै क्यारेक्टर छ भने त अभियसली why not.
Personal रूपमा चाहिँ स्वस्तिमा खड्कालाई यसले केही प्लस गरायो या गराएन?
तपाईँलाई के जस्तो लाग्छ, गरायो कि गराएन जस्तो लाग्छ?
तर अब फाइदा त चलचित्र सफल भएपछि डेफिनेटली केही न केही प्राप्त हुन्छ, तर सरसर्ती हेर्दा अहिले टिमले मात्र सफलता पायो कि जस्तो पनि लाग्ने कि व्यक्तिगत रूपमा फाइदा केही प्राप्त भयो?
यस्तो हो, मैले जहिले भन्छु एउटा फिल्मले कहिले पनि एउटा एक्टरको फ्युचर त्यो डिसाइड गर्ने कुरा होइन। फिल्म राम्रो भए पनि नराम्रो भए पनि होइन, त्यो एउटा काम गर्दै जाने हो, एउटा काम मात्रै हो। सो इन्डिरेक्टली डिरेक्टली त मलाई अभियसली फाइदा नै छ। अनि जति मैले रेस्पोन्स पाएँ अडियन्सहरूबाट त्यो हेर्दा त अभियसली मलाई बेफाइदा त कहीँबाट पनि छैन, सबैले राम्रो भनिदिनु भएको छ। अनि एउटा हिट फिल्म दिएँ होइन, त्यो पनि आफूलाई एउटा फाइदा, प्लस मलाई यति धेरै राम्रो स्पेस छ फिल्ममा होइन। अभियसली मलाई एकदमै मतलब छक्का पन्जा 2 कसको भन्दा मेरो हो नि त, हाम्रो हो नि त, त्यही भएर एकदमै फाइदा छ।
कलाकारले काम गरिरहँदाखेरि त्यो अपग्रेडको कुरा पनि रहन्छ, आफूलाई कतिको अपग्रेड गरिरहनु भएको छ?
अपग्रेड भन्नाले कस्तो एक्टिङ वाइज?
एक्टिङ वाइज पनि भयो होइन, पिआर वाइज पनि भयो, समग्र अब अझ चुनौतीपूर्ण रोल गर्ने कुराहरू पनि रहन्छन् होइन। स्वस्तिमालाई भोलिको दिन यस्तो देख्न पाइयोस् भन्ने पनि चाहना दर्शकको होला होइन, ती कुराहरूमा कतिको ध्यान दिइरहनु भएको छ?
अब यस्तो हो, पिआर भनेको त जति फिल्म गर्दै जति त्यति धेरै मान्छे चिन्दै जाने त नि, पर्सनल रिलेसनसिप त होइन, जति एउटा फिल्म थप्दै जान्छ त्यति धेरै मान्छे चिन्दै जाने हो, त्यति धेरै राम्रो रिलेसन हुँदै जान्छ। त्यो हिसाबले अभियसली अपग्रेड भइरहेछ। अब फिल्मको कुरा गर्ने हो भने त अभियसली अलिकति आफूले जुन मैले त एउटै क्यारेक्टर गरिरहेको छु तिनवटा फिल्ममा, त्यस्तो डिफ्रेन्ट केही पनि छैन अहिलेसम्म होइन। सो अभियसली एउटा डिफ्रेन्ट क्यारेक्टर चाहिँ गर्न मन छ। प्लस अडियन्सहरूले एकदम थोरै फिल्म भयो थोरै फिल्म भयो पनि भनिरहनु भएको छ होइन। त्यो हिसाबले पनि अब केही डिफ्रेन्ट हुन्छ होला अब नेक्स्ट फिल्ममा चाहिँ।
हिरोइनको रूपमा ज्यादा काम गर्न चाहनुहुन्छ या चरित्रमा डुब्न चाहनुहुन्छ तपाईँ? अहिले चरित्र वाइज, क्यारेक्टर वाइज होइन आफूलाई ढाल्न थालेका छ नि नायिकाहरूले पनि। तपाईँ त अब जवान हुनुहुन्छ, अहिले कथाले त तपाईँलाई डाँडामा नाच्ने नै रोल होइन अफर गर्ला।
यस्तो हो, मैले भने हिरोइन चाहिँ एक्टर होइन र राम्रै देखिनु चाहिँ एक्टर हुँदैन, राम्रै देखिनु चाहिँ क्यारेक्टर होइन। नराम्री देखिनु, एकदमै बुढी देखिनु, गाउँको केटी मात्रै देखिनु त्यो मात्रै क्यारेक्टर, राम्री देखिनु चाहिँ क्यारेक्टर हुँदैन, राम्री केटी चाहिँ क्यारेक्टर हुँदैन अर्को हुन्छ नि।
तर त्यो राम्रीको भिडमा हराउने हो कि भन्ने पनि त्यो राम्री राम्री सबै त्यसैमा लागिरहँदा।
मैले नराम्रो भिडमा नि त हराउन सकिन्छ नि त्यो त, राम्रो राम्रो भिडमा त्यस्तो भन्ने हुँदैन। मान्छेहरूले अहिले चाहिँ कुन वेमा लिनु भएको छ भन्दाखेरि एक्टिङ कसको राम्रो भन्दाखेरि जसले चाहिँ अलिकति हुन्छ नि गाउँतिरको अभिनय, गाउँतिरको क्यारेक्टर गर्छ, अरू बुढी मान्छेको क्यारेक्टर गर्छ, आफूलाई जुन फिजिकली नै चेन्ज गरेर उसको एक्टिङ जस्तो होस् तर फिजिकली ऊ चेन्ज भइसकेपछि ऊ चाहिँ राम्रो एक्टर हो है भन्ने गनिने छ होइन। अनि जो चाहिँ हिरोइन भएर अब डाँडामा नाच्दैमा प्रिटीदेखि त्यो चाहिँ हिरो, त्यो चाहिँ राम्रो एक्टर होइन अरे होइन, त्यो त होइन नि त। एउटा मैले ल एउटा बायोपिक गर्नु पऱ्यो, एउटा हिरोइनको बायोपिक गर्नु पऱ्यो अरे, अनि म प्रिटी देख्छु भने मैले चाहिँ राम्रो एक्टर भएन त। म राम्रो राम्रो हिरोइन राम्रो देखिनु, डाँडामा नाच्नु त्यो गर्नु पनि गाह्रो छ, त्यो पनि एक्टरै हो नि त। त्यो दुईवटा ट्याग लगाइदिनु भएको छ, एउटा हिरोइनको एउटा एक्टरको भन्ने, त्यो चाहिँ म एकदम मान्दिनँ यो कुरा चाहिँ। स्क्रिनमा गरिसकेपछि एक्टिङ जसले राम्रो गर्छ त्यो चाहिँ राम्रो एक्टर हो, रादर देन त्यो बुढी देखिनु अरू गाउँतिर केटी देखिनु त्यो हुँदैमा राम्रो एक्टर भन्नु त्यो चाहिँ अलिकति मान्न सक्दिनँ म चाहिँ।
अब अन्तिममा दर्शकलाई तपाईँको त्यो चरित्र जुन थियो नि त्यसको लवजमा दर्शकहरूलाई यो खुसियालीमा के भन्न मन छ त्यो भनिदिनुहोस् र बिदा पनि हामी माग्छौँ भने।
ए लास्ट मेरो लभर्स त यस्तै चाहिँ थियो नि होइन, डिफ्रेन्ट के थियो र के छ अब? Only 5. It's different.
दर्शकलाई के भन्नुहुन्छ?
दर्शकलाई फिल्मी कुरा टिभी हेर्दै गर्नु होला होइन, एकदमै धेरै माया गरिदिनु होला फिल्मी कुरा टिभीलाई, धेरै इन्टरभ्यू पनि दिएर हुन्छ म यसमा होइन। सो एकदम धेरै लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। सो मुभी पनि मन पराइदिनु भयो, आज 51 डेज पनि भइसक्यो। So thank you very much, love you all.
नमस्कार, म कलाकार दीपक राजगिरी। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ फिल्मी कुरा टिभी। सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.
मनोरञ्जन सम्बन्धी सम्पूर्ण समाचार अब एकै क्लिकमा। Film news, interviews, photo gallery, video, Filmi Kura TV र सेक्सिटी। लगन गर्नुहोस् www.filmikura.com।
फिल्मी कुरा, मनोरञ्जन पुरा।